जस्तो यो पछिल्लो समय तपाईँको चाहिँ अब नेपालका हास्य कलाकार बलेको केस जुन चाहिँ अन्तर्राष्ट्रियसँग जोडिएको आयो नि, यो केसलाई तपाईँको चाहिँ भनौँ न अब एक हिसाबले हिजो भर्खर मात्रै उहाँ रिहाई भइसक्नु भएको छ।
हजुर हजुर।
यहाँनिर के अरे दर्ता भएको भन्दा पनि उजुरी भएको देखिएन सुरुमा, तर अभद्र व्यवहार मुद्दामा चाहिँ उहाँलाई चलाइयो, उहाँले हिजो रिहाई पाउनुभयो, तर फेरि अमेरिकामा तपाईँको मुद्दा दर्ता भएको छ भनेपछि यो अनुसन्धान कसरी अगाडि बढ्ला?
हेर्नुहोस्, एउटा कुरो घटनास्थल चाहिँ नि वहीँ हो,
हजुर हो, अमेरिकामै हो,
घटनास्थल त यहाँ होइन नि। हाम्रो चाहिँ नि त्यो आकर्षित हुन्न होइन, होइन उहाँ हो,
नेपालमा होइन भनेपछि पीडित पनि उहीँ हुनुहुन्छ।
पीडित पनि उहीँ हुनुहुन्छ। अब यो बलेजीलाई चाहिँ नि अर्कै मुद्दामा अल्झाउने काम भयो होइन, अर्कै मुद्दामा अभद्र व्यवहारमा होइन।
हजुर हजुर हो, अभद्र व्यवहारमा चाहिँ हो।
एउटा के हुनसक्छ भन्दाखेरि प्रहरीले के गरेको हुनसक्छ भन्दा जुनसुकै स्रोतबाट कुनै व्यक्तिको बारेमा कुनै अपराधको सूचना आयो भने त्यसलाई चाहिँ नि प्रहरीले पहिलो सूचनाको रूपमा एफआइआरको रूपमा ग्रहण गर्न सक्छ।
हजुर, आरोप आयो भने धरपकड गरेर ए
प्रहरीले एफआइआरको रूपमा ग्रहण गर्न सक्छ
भनेको त्यसलाई ल तपाईँको जारी नै दिनुपर्छ भन्ने छैन प्रोटोकल।
भन्ने छैन, त्यसलाई पहिलो इन्फर्मेसनको रूपमा ग्रहण गरेर प्रहरीले आन्तरिक अनुसन्धान सुरु गर्न सक्छ, आन्तरिक अनुसन्धान सुरु गर्न सक्छ।
ओके ओके, सक्छ, हो हो,
अब प्रहरीलाई मेरो आफ्नो चाहिँ अनुभव मैले सुनाइरहेको छु।
त्यही त, जे छ त्यही भन्नुहोस्।
जस्तो पीडित चाहिँ नि त्यो महिला जुन उहाँले आफूलाई बलबहादुर हो उहाँ नाम उहाँको के हो?
हजुर हो, सागर लम्साल बले, सागर लम्साल बले, हजुर
ए सागर लम्साल, सागर लम्सालबाट म पीडित भएँ भनेर उहाँले भन्नुभयो।
एकदम हो।
म चाहिँ नि
उहाँले प्रष्ट भन्नुभएको छ, मेरो नाम म युवती युवती होइन, म संगम बिष्ट हो भनेर प्रष्ट भन्नुभएको छ उहाँले।
म जाहेरी दिन्छु भन्नुभयो उहाँले होइन। अब प्रहरीले पनि के बुझ्यो, उहाँ जाहेरी दिन आउँदै हुनुहुन्छ होला होइन, किनभने
हजुर हो, होइन अमेरिकामा दर्ता भइसक्यो, यहाँनिर तपाईँको परिवारसँग सल्लाह गरेर उता गर्ने यता गर्ने भन्दा भन्दा अहिले उता नै तपाईँको दर्ता गरेर अहिले मानवाधिकार सबैको संरक्षणमा उहाँ हुनुहुन्छ यतिखेर।
अब अदालतले त्यहाँको कोर्टले होइन यहाँ बसेको व्यक्तिको हकमा कसरी बोल्छ त्यो हेरौँ न होइन, त्यो हेरौँ।
त्यही त, यो नाजिर त तपाईँको अनुभव त कुनै तपाईँको घटना होला नि त हजुरसँग पनि, यस्तै टाइपको चाहिँ अब विदेशमा घटना घटेको कुराहरूको केही जानकारी अनुभव त होला नि हजुरसँग पनि, कसरी?
तर एउटा कुरो के भन्नु, एउटा हजुर हजुर होइन, उहाँ घटनास्थल त्यहाँ हो होइन, अब तीकै चाहिँ नि कानुन अनुसार चाहिँ अगाडि बढ्ने हो होइन, त्यहाँको कानुन अनुसार।
ए
तर एउटा कुरो मलाई अचम्म के लाग्यो भने उहाँले घटना घटेको एक वर्षपछि किन त्यसरी एक्कासी मिडियामा आउनुभयो, मलाई अचम्म लागेको त्यही हो।
एक्कासी आउनुभयो।
हेर्नुहोस् घटना
होइन, उहाँ एन्जाइटीमा डिप्रेसनमा हुनुहुन्थ्यो, यो मैले भन्न सकेको थिएन, परिवारलाई पनि सेयर गरेको थिएन भन्ने कुरा आयो।
होइन, किन होइन, एन्जाइटीमा बसेको व्यक्तिले पनि, म कोही प्रति बायस भएको होइन, किनभने महिलाको मुद्दा अझै संवेदनशील हुन्छ, महिलाको मुद्दा होइन, महिला दिदी बहिनी, मेरो पनि चाहिँ नि आफन्त भाइ बहिनी छ, मेरो आफ्नै छोरी छ होइन, भने महिलाहरूलाई हामीले हेर्ने दृष्टिकोण होइन, अहिले त सशक्तिकरणको युग छ होइन, महिला सशक्तिकरणको युग छ, महिलाले पनि राष्ट्रिय पर्छ, जरुरी पर्छ।
एकदम हो, सही कुरा हो, छोरी छ हो नि, तपाईँ हाम्रै छ नि। एकदम हो। उहाँले बोलिदिएको कुरा हामीले त सुन्न त एकदमै जरुरी छ, सुन्नै पर्यो।
तर एउटा कुरो मलाई के खड्केको भने, एउटा म पनि पूर्व अनुसन्धान अधिकृत हो नि त होइन, घटना घट्ने बित्तिकै ठिक छ, नेपालमा के छ भन्दाखेरि सुरुवातमा के भयो भन्दाखेरि बलात्कारमा परेको महिला दिदीबहिनीहरू नाबालिगहरू होइन को मुद्दाको हदम्याद, जाहेरी दिने हदम्याद 35 दिन थियो, 35 दिन थियो सुरुमा, यो 64
35 दिन भन्दा अगाडि अगाडि
72 भन्दा पनि अगाडि, 72 भन्दा पनि अगाडि 35 दिन थियो,
त्योभन्दा पछि दर्ता गरे पनि उजुरी नलाग्ने
नलाग्ने। अब के भयो, नेपाल सरकारले त्यो बेला के सोच गर्यो भन्दा एउटा कानुन के अरे संशोधन गर्नलाई के चाहिँ नि सोच अगाडि ल्यायो भन्दा 35 दिनमा त उहाँ पीडितले होसै सम्हालेको हुँदैन, उहाँ पीडाबाट बाहिर आएकै हुँदैन, ट्रमामा हुन्छ, उसलाई घात भएको हुन्छ, ट्रमामा हुन्छ,
हुँदैन। हो हो हो, ट्रमामा हुन्छ, ट्रमामा हुन्छ ऊ चाहिँ, भोलि के होला कसो होला, जिन्दगी करियर परिवार सबै कुराहरू हुन्छ नि।
हो ऊ कसरी 35 दिनमा चाहिँ आउला भनेर
कोही गम्भीर प्रकृतिको बलात्कार भएको छ भने त बेहोसी अवस्थामा नि हुन सक्ला।
सर्वोच्चले हो, अनि सर्वोच्चले के गर्यो भन्दाखेरि 2072 सालमा 6 महिना हदम्याद तोक्यो।
ए थप गरिदियो, ए
त्यसपछि चाहिँ नि यतिले पनि पुगेन भनेर 75मा 1 वर्ष कायम गर्यो।
कायम गरियो।
अब अहिले 2 वर्ष छ भन्ने कुरा अस्ति भर्खर एकजना वरिष्ठ अधिवक्तासँग मेरो एभिन्युज टेलिभिजनमा लाइभ थियो, उहाँले 2 वर्ष भन्नुभएको।
ए ओके, ए कुराकानी गर्नुभएको हो, हदम्याद राख्नुभयो उसो
भनेपछि एउटा के हुन्छ भन्दाखेरि मुख्य कुरा ल म्याद थप्ने कुरा होला 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष, मुख्य कुरा त अपराध यदि भएको हो भने अपराधीलाई सजायको दायरामा ल्याउनको लागि त त्यो जैविक प्रमाणहरू त चाहिँ सुरक्षित हुनु पर्ला नि, हो नि होइन र?
चाहियो चाहियो, पक्कै पनि हो,
जैविक प्रमाणहरू त सुरक्षित हुनु पर्ला नि, भेजिनल स्वाब लगायत होइन, धेरै कुराहरू चाहिँ केटाको
एकदमै। हजुर हो हो, घटनास्थलको विभिन्न किसिमको चाहिँ अब वस्तुहरू होला अथवा कल रेकर्डहरू होला होइन, डिजिटल
हो त त्यो लुगै हुन्छ, लुगै पनि आफै त्यो महिला ले लगाउनु भएको, पुरुषले लगाएको त्यो लुगामा पनि प्रमाणहरू चाहिँ बोलिरहेको हुन्छ नि त।
लुगा। हजुर हो,
जुन कुरा चाहिँ जुन त्यो लुगाहरूलाई ल्याबमा लिएर जानु पर्छ। त्यो हामी खालि जाहेरी दिएर मात्रै अपराध के अरे अपराधीले दोषी पाउँछ भन्ने कुनै ग्यारेन्टी हुन्न।
एकदम
अपराधीलाई दोषी प्रमाणित गर्न कोर्टको लागि त प्रमाण चाहियो नि त।
प्रमाण जरुरी छ।
भनेपछि झन् सजिलो छैन रेप केसमा त महिलाले कसैलाई चाहिँ आरोप लायो भने र त्यो साँचो केस हो भने त अकाट्य प्रमाण भनेकै चाहिँ नि त्यो के अरे उसमा त्यो क्राइम सिनमा पाउँछ कि अकाट्य, केटाको वीर्य होला हो पाइन्छ कि।
हजुर, अकाट्य प्रमाण क्राइम सिनमा पाइयो।
त्यसले गर्दा हामी पनि अलिकति गम्भीर हुनुपर्छ।
एकदम हो।
तपाईँलाई पीडा भयो होइन, यौन हिंसा
अनि यो अवस्थामा तपाईँको प्रमाण भेट्न सक्ने आधार होला त? गाह्रो होला नि होइन, चुनौतीको कुरा रह्यो नि त।
त्यो अब त गाह्रो छ, अब त गाह्रो छ। हेर्नुहोस् न त्यहाँ
अब फुटेजै गायब भइसक्यो होला एक वर्ष पछाडि।
निर्मलाको हेर्नुहोस् त, निर्मलाको आजसम्म प्रपर उठाउनु पर्ने प्रमाणहरू घटनास्थलबाट प्रपर उठाउनु पर्ने जुन मात्रामा उठाउनु पर्ने भेजिनल स्वाब हो त्यो पनि उठाइएन।
अनि स्वाब, सब एकदम पखालेर फालिदियो।
जति उठाइयो त्यो चाहिँ नि अनुसन्धानको लागि योग्य भएन।
ए
कपडाहरू पनि धोइयो, हेर्नुहोस् है, कपडा धोइयो, त्यहाँ घटनास्थल त ती बिग्रियो।
धोइदियो हो।
ज्वलन्त उदाहरण एउटा राम्रो मैले कुन देखेँ, सुर्खेतको, तत्काल त्यो नानीलाई लडेको अवस्थामा देखियो, केटालाई समातियो, अनि उहाँहरूको चाहिँ नि त्यो प्रमाणहरू चाहिँ नि म्याच गरेर अहिले चारैजना तपाईँको पूर्वपक्षको लागि सुधार गृहमा छन्।
सुर्खेतको एकदम सम्पूर्ण प्रमाणहरू तपाईँको म्याच गर्यो। हजुर हो, थुनामा सुधार गृहको लागि पठाइएको अवस्था छ।
भनेपछि एउटा तपाईँ कोही अपराधीलाई पक्कै यसलाई चाहिँ दण्ड यसले पाउनुपर्छ भन्ने हो भने प्रमाण चाहिँ नि हामीले सुरक्षित राख्नुपर्छ। त्यसको लागि अब जस्तो मैले यो कुरो किन जोडेँ, 35 दिने एक वर्ष र ट्रमामा हुन्छ एकदम 35 दिन, त्यही भएर त कोर्टले चाहिँ निर्णय गरेर 6 महिना बनायो।
एकदम हो, एकदम हो, बढाइदियो।
त्यो आधा घन्टा मात्रै पनि तपाईँको प्रहरीलाई चाहिँ जानकारी दिनलाई त समय निकाल्न सकिन्थ्यो होला नि त।
पक्कै पनि
त्यही भएर पनि उहाँ नानीलाई पीडा परेको भए तापनि अहिले उहाँलाई धेरै चाहिँ नि उहाँको विरुद्धमा टीका टिप्पणी भएको छ, धेरै आएको छ कि उहाँ तिमी नै नराम्रो हो भनेर उहाँलाई बिचरा आरोप चाहिँ लागेको छ
क्वेसन आएको छ पक्कै होइन। धेरैले तपाईँको भन्ने नै यही हो, अब त्यो हुँदा चमत्कार, नहुँदा बलात्कार भन्ने जस्तो कुराहरू आयो कि।
भन्ने वाइबाजी भन्ने मौका पाए कि। हेर्नुहोस्, ट्रमामा हो ठिक छ, तर एउटा टेलिफोन गर्नको लागि त कतै दौडेर मेहनत त गर्न पर्थेन, जानकारी दिन सकिन्थ्यो।
एकदम हो, पर्दैन थियो होला। हो,
त्यसले गर्दा मलाई अलिकति के लाग्छ भने त्यो घटनाको सम्बन्धमा
घटना चाहिँ एकदम डाउटफुल देखियो है एकदम।
मलाई पनि त्यस्तो चाहिँ नि लाग्छ। हेर्नुहोस्,
तैपनि तपाईँको यो 5 दिनको अनुसन्धान गर्दाखेरि बलेजीले पनि केही कबल गर्नुभयो होला, केही कुरा बोल्नु भयो होला नि त, यो कुरा बाहिर चाहिँ आएको छ।
तर एउटा हामी त हेर्नुहोस् अब अलि अध्ययन गर्छौँ हामी होइन, हामीले चाहिँ साइकोलोजी पनि अध्ययन गर्छौँ होइन। कोही कोही व्यक्तिलाई मैले 10 मिनट चाहिँ हेरेँ भने त्यो व्यक्तिको स्वभाव कस्तो छ मलाई अलिअलि थाहा हुन्छ होइन।
एकदम हो, ठ्याक्कै थाहा हुन्छ उसको।
जस्तो बलेजीको जस्तो अहिले चाहिँ नि बडी ल्याङ्ग्वेजहरू होइन, उहाँको चाहिँ अभिव्यक्तिहरू यताउता देख्दाखेरि उहाँ चाहिँ नि एकदमै सोचे जस्तो बलात्कारी नै के ठ्याक्क त्यो बलात्कारको परिभाषाभित्र पर्ने पात्र हो जस्तो मलाई चाहिँ लाग्दैन है।
हजुर हो, बाहिर आएको फोटो। ए हुलिया हेर्दा तपाईँलाई त्यो लाग्दैन,
होइन, त्यो हेर्दा उहाँको त्यो के भन्छ बडी ल्याङ्ग्वेजहरू हावभाव उहाँले व्यक्त गरेको आफ्नो चाहिँ कुराहरू होइन, भोलि म गलत प्रमाणित चाहिँ हुन सक्छु, तर आजको दिनमा हेर्दाखेरि मलाई त्यस्तो लाग्छ।
हाउभाउ तपाईँको एकदम हुन सक्छ, त्यो चाहिँ लाग्दैन त,
अब त्यो मुद्दा अगाडि बढिसकेपछि अब अनुसन्धान भएर एउटा चाहिँ बाटो लिएला।
अनुसन्धान होला पक्कै पनि। अब त्यसो गर्दा तपाईँको अब तपाईँले भने जस्तो घटना उहाँ छ, सबै कुरा उहाँ छ, भोलि प्रमाणित भएको खण्डमा फेरि सजाय पनि उतै हो, यही छ।
होइन, सजाय त घटना जहाँ हुन्छ त्यही नै हुन्छ नि, घटनास्थल जहाँ हो त्यहीँकै चाहिँ नि उसले निर्णय गर्ने होला नि त।
ए
यो व्यक्तिलाई बरु चाहिँ नि उपस्थितिको लागि यहाँबाट होइन लान सक्छ।
लान सक्छ है,
जस्तो हामीले पनि त उता चाहिँ नि यहाँ अपराध गरेर गएको व्यक्तिहरूलाई त त्यहाँको चाहिँ नि कानुन त आकर्षित त चाहिँ हुन्न नि।
हुँदैन हो।
जस्तो अमेरिकामा पनि यहाँ चाहिँ नि ठगी गरेर गए के, ठगी गरेर गएका ठुला ठुला चाहिँ नि के अरे ठगीका मुद्दाहरूका चाहिँ नि व्यक्ति अहिले पनि अमेरिकामा छ। त्यो व्यक्तिलाई त मैले नै भेटेर आएको छु।
अनि हजुर हो, हो,
यहाँ नेसनल इस्यु भएको केसहरू थियो कि तपाईँको ठगीका ठुला ठुला त्यो व्यक्तिको चाहिँ त्यहाँ अपार्टमेन्टहरू कति सम्पत्ति जोडिया छ, मैले आफै त्यो चाहिँ नि के अरे बिल्डिङमा गएर सामानहरू नै किनेर आएको छु कि अमेरिकामा।
अनि हजुर हो हो।
हेर्नुहोस् है, टेक्सासमा पनि छ, अन्य अन्य ठाउँहरूमा पनि छ होइन। मैले नै किनेको छु, मैले त्यो व्यक्तिलाई देखेको छु, मैले हात पनि मिलाएको छु। तर के गर्ने, म चाहिँ डिआइजीको रूपमा जाँदा पनि हात मैले मिलाएको छु।
अनि मिलाउनु पर्ने अवस्था
अब मैले चाहिँ त्यहाँ के के गर्न सक्छु र?
त्यही त हो।
सक्दिनँ नि। भनेपछि हामीले माग्दा पनि त्यहाँ चाहिँ होइन हाम्रो नागरिक हो, उसले यहाँ व्यापार गरेर बसेको छ भनेर दिँदै दिएन।
बसेको छ।
हेर्नु, यो व्यक्तिको हकमा हेरौँ न अब मुद्दाले कुन रूप लिन्छ।
ए भनेपछि तपाईँको विदेशमा गइसके पछाडि भनेको त्यहाँको प्रोटोकल भइसके पछाडि माथि कूटनीतिक लेभलबाट नगइकन हुँदैन।
तपाईँ उसलाई हेर्नु न, वाइबाजी उसलाई हेर्नुहोस् न, जीबी राईलाई।
जीबी राईले हो
जीबी राईलाई त त्यहाँ त नागरिकको सम्मान चाहिँ दिएर राखेको छ नि, दोस्रो दर्जाको नागरिक हो त, हो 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 हो।
दोस्रो दर्जाको नागरिक, तपाईँको त्यहाँ लगानी गरेको, अर्बौँ लगानी गरेको, कति चाहिँ तपाईँको चाहिँ अब रोजगारी दिएको कुराहरू आइरहेछ नि त नि है।
हेरौँ अब यो के हुन्छ अगाडि केही।
पक्कै पनि।
हजुर,
तैपनि तपाईँको चाहिँ अब पछिल्लो समय अलिकति दण्डहीनता चाहिँ बढी भएको जस्तो महसुस भइरहेछ नि डिआइजी साहब है।
कसरी कसरी भन्नु त?
विभिन्न किसिमको यो चाहिँ अब घटनाहरू हेर्नुहोस्, अब पाटनको घटना हेर्नुभयो होला हजुरले।
होइन, यो हेर्नुहोस्, हिजोका दिनमा चाहिँ नि
थियो थियो हो हो।
नभएकै हो, हिजोका दिनमा पनि भएकै हो। तपाईँको खालि के भन्दाखेरि अहिले चाहिँ नि अलिकति त्यो पाटनको टेलिफोन गरेरै आएर त्यस्तो मङ्गल बजार जस्तो ठाउँमा त प्रहरीको युनिट पनि नजिकै छ, त्यस्तो ठाउँमा आएर छ्याप पार्नु भनेको त होइन, यो त मान्छेलाई कानुनसँग डरै नभएको जस्तो, रत्तीभर डर नभएको।
हजुर हजुर। ठाउँमा नजिकै छ। रत्ती भर पनि डर नभएको छ।
एउटा के हुन्छ नि, यस्तो व्यक्तिहरू कस्ता खालका हुन्छन् भने जो साइको हुन्छ, जसले ड्रग्स चाहिँ सेवन गर्छ।
तपाईँले भनेको दुइटै भेटियो उहाँमा, लागु पदार्थ सेवन पनि भेटियो, लामो समयदेखि मानसिक रोगी भन्ने पनि भेटियो।
ए हो, होला होला, हो। यस्तो व्यक्तिहरू, यस्ता व्यक्तिहरू मेन्टल पनि हुन्छन्, साइको पनि हुन्छन् होइन।
यसले गम्भीर प्रकृतिको अपराध गर्न सक्छ है उसो भए।
सक्छ, एकदम सक्छ। लागु औषधको त कुरै नगर्नुहोस् न, ड्रग्सका त मैले कति मुद्दा अनुसन्धान गरेको छु।
अनि
तपाईँ त्यो ताल्चा फोडेर चोरी गर्नेले ताल्चा मात्रै फोड्छ।
हजुर हो। अनि ए अँ अँ अँ
मेरो ससुरालीमा मैले आज तपाईँलाई तेस्रो पटक बोलिरहेको छु मेरो ससुरालीको बारेमा।
हजुर हजुर।
लुट्न आयो एकजना केटा, हुन उसको चाहिँ के अरे त्यो लुट्ने प्लानिङमा धेरै व्यक्ति छन्, योजनाकार पनि छ त्यहाँ, तर त्यो व्यक्ति छिर्यो, कोठाभित्र छिर्यो।
ए हजुर हजुर। आहा आहा।
मेरो सालो सुतिरहेको थियो, सालो र सालोको श्रीमती त्यहाँ गयो, उसले ल्यापटप र मोबाइल मात्रै टिप्यो।
हजुर हजुर।
मेरो ससुराको कोठामा गयो, उसले मोबाइल मात्रै टिप्यो।
आहा।
सालोको छोरी सुतेको थियो, त्यो उसले चाहिँ ढोका बन्द गरेर सुतेको थियो, त्यहाँ चाहिँ उसले त्यहाँ केही पनि पाएन, उसले भित्र छिर्न पाएन।
ए गर्न पाइयो, छिर्न पाइएन, छिर्न।
अर्को ठाउँमा गयो, मोबाइलै टिप्यो।
आहा।
मोबाइल र ल्यापटपै उसले चार पाँचवटा आइटम लिएर गयो।
थान उसले त्यो मात्र लिएर हिँड्यो।
अन्य चिज पनि छ त्यहाँ, घडी पनि छ, घडीहरू छ, अन्य पनि छ क्या त्यहाँ सामानहरू, तर उसले त्यति मात्रै उसले लिएर गयो।
आहा। ए उसको योजना भनेको त्यही मात्र थियो। आहा।
भनेपछि यो मोडस अपरेन्डी हो के, अपराध गर्ने तरिका।
ए
जस्तो डकैती गर्नेले हिजोका दिनमा हामीले सुन्थ्यौँ नि, डाका मात्रै हाल्थ्यो त्यसले।
हजुर हो,
पकेट मार्नेले यो रिङ रोडमा तपाईँ जानुहोस्, विशेष गरेर पकेटमारीमा म क्राइम ब्रान्चमा हुँदाखेरि यो महाराजगञ्जदेखि कलङ्कीसम्मको रुटमा पकेटमारीहरू धेरै सक्रिय हुन्थे।
डाकागिरी मात्रै गर्ने। हजुर हो। आहा। एकदम।
त्यहाँ उसले पकेट मात्रै मार्छ, सुन स्न्याचिङ गर्नेले सुन मात्रै फुट्छ, तर लागु औषध चाहिँ प्रयोग गर्नेले जे पनि गर्छ, उसले मान्छे पनि मार्छ, घातक एकदम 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 घातक हुन्छ।
आहा। गर्छ गर्छ। ए घातक घातक चाहिँ तपाईँको लागु औषध सेवन गर्ने चाहिँ घातक भयो है।
मैले भनेको कुरा आखिर मिले रहेछ। त्यो साइकोले गर्छ त्यस्तो काम, ऊ सेवनले
एकदम ठ्याक्कै त्यही आएको। हजुर हो। जस्तो तपाईँको पहिला एउटा तिनकुनेमा एउटा घटना घटाएको थियो हजुरको होइन, त्यो लाटो लाटो साइको टाइपको मान्छे 4जना 5जना चाहिँ के गरेको थियो उसले है।
हो थियो एउटा, हो लाटो लाटो हो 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 हो। त्यो बेलामा पनि मैले चाहिँ मिडियामा बोलेको कुरा ठ्याक्कै मिलाएको थिएँ कि त्यो बेला पनि।
आहा।
अनि त्यसरी त्यस्ता पात्रले घटना घटाउँछन् भनेर मैले हिजो अस्ति त्यो घटना भएदेखि मैले बोलिरहेको छु मिडियामा, आखिर करिब करिब यो घटना पनि मिल्यो हेर्नु।
ए हजुर हजुर। संयोग भयो।
त्यस्तो हुन्छ। एउटा के हुन्छ भने नि तपाईँको, मैले त्यही दिन सुरुवातमै त्यो घटना सुन्ने बित्तिकै मैले बोल्दा के भनेको थिएँ भने त्यो टेलिफोनको मात्रै त्यो गलत ठाउँमा संवाद चाहिँ नि, के अरे गलत ठाउँमा संवाद चाहिँ नि जोडियो, त्यो कारणले भनाभन भएको यो विषय नै होइन,
आहा। त्यति मात्रै भएन त्यहाँ, हो जोडियो। एक अर्कामा मुख छाडेको अथवा गाली गलौज गरेको कुराहरू पनि आयो।
यो विषय नै होइन, ल यो विषय नै होइन मैले भनेको थिएँ, अर्कै कारण होला भनेको थिएँ।
आहा, पक्कै पनि हो।
अहिले चाहिँ खुलिरहेको छ अलिअलि
फेरि आज भिडियो सार्वजनिक गर्दाखेरि पहिला दाजुभाइ दुवैजनाले हातपात गरेको भिडियो पनि आइरहेछ होइन, त्यस पछाडि उसको हातमा अलरेडी तपाईँको हात हतियार थियो, पछि चलाएको भन्ने कुरा देखियो एउटा।
छ। एउटा कुरो के हुन्छ भने अहिले चाहिँ नि अपराध के अरे आर्थिक कारणले गर्दा पनि अपराध चाहिँ हुने गरेको छ। जस्तो पोखरामा चाहिँ आफन्त कहाँ भएको कुरा होइन, आफन्त कहाँ भयो।
जन्मिएको छ है। एकदम हो, सम्पत्तिको लागि आफ्नै भान्जा नाताको।
यसलाई हामीले एकदमै त्यो ठुलो बनाउन हुन्न कि हामीले अपराध हुन्छ भने समाज छ र जहाँ समाज छ त्यही नै हुने हो नि अपराध।
हिजो मिडिया हुँदैन थियो, सामाजिक सञ्जालमा आउँदैन थियो, हुन्थ्यो, अहिले सानो घटना पनि आउन थाल्यो।
आउँदैन थियो, अहिले चाहिँ आइरहेछ। ठुलो कुरा त के हो भन्दाखेरि प्रहरीले कतिको एक्सन लिइरहेछ, ठुलो कुरो त त्यो हो त। कुन घटनामा प्रहरी चाहिँ चुक्या छ?
एकदम हो,
छैन नि भने। ऊ हिजो एउटा हेर्नुहोस् त, महिला प्रहरीले लखेटी लखेटी चाहिँ नि समात्यो महिला प्रहरीले।
अहिले समातिहाल्यो, सही कुरा हो। अहिले त तपाईँको जस अब यो चाहिँ एकदमै राम्रो कुरा आएको छ, जहाँ घटना घट्यो तुरुन्तै गएर झ्यापझुप समाइहाल्ने
हो एकदम। यो समाज के अरे नागरिकले होइन, नागरिक के अरे समाजमा बस्ने हामी नागरिकहरूले प्रहरीलाई सूचना पनि दिनुपर्छ, प्रहरीलाई सहयोग पनि गर्नुपर्छ।
पर्छ, पक्कै सहयोग पनि गर्नु पर्यो, समर्थन हो,
भोलि तपाईँको घरमा अप्ठ्यारो पर्यो भने पहिलो हाजिरी लगाउन आउने व्यक्ति नै प्रहरी हो कि।
प्रहरी नै हो, प्रहरी हो पक्कै।
बिहान तपाईँ झ्याल खोल्नुहोस्, सुत्नु अगाडि प्रहरी तपाईँको अगाडि उभिरहेको हुन्छ।
अनि
तपाईँ उठ्नुहोस्, झ्याल खोल्नुहोस्, त्यही प्रहरी तपाईँको अगाडि उभिरहेको हुन्छ।
देखिरहेको हुन्छ
भनेपछि यस्तो नागरिकको दैलोमा देखिने पहिलो सरकारको अङ्ग भनेको प्रहरी हो कि।
प्रहरी।
प्रहरीलाई सहयोग गर्नुहोस्, त्यति हो।
पक्कै पनि दण्डहीनता एकदमै कम होस्, तपाईँको शान्ति सुरक्षा कम होस्। महत्त्वपूर्ण विचार राखिदिनु होस्। समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
नमस्कार।